गोदावरी नगरपालिकाको वडा नम्बर 12 स्थित चाहिँ त हाम्रो हलुणेभन्दा पारी, हलुणेभन्दा वारीको यो क्षेत्र र कोलमुणाभन्दा माथिको क्षेत्र नितान्त रूपमा यो प्राकृतिक रूपमा रमणीय छ। एउटा किसिमको सुक्खा बन्दरगाह टाइपको पनि छ। यो हाइटमा भएको यस डाँडामा चाहिँ अक्सर गर्मीको बेला पनि चिसो हावा चाहिँ आइरहने र नजिकै हाम्रो मछेली ठुलो खोला पनि चाहिँ हाम्रो चाहिँ त बगिरहेको अवस्था र त्यसमा चाहिँ जहिले पनि 24 महिना 12 महिना पानी भइराख्ने ठुलो नदी पनि हो। अरू प्राकृतिक रूपमा चाहिँ यो अत्यन्त सुन्दर रमणीय ठाउँ छ र चाहिँ यसलाई चाहिँ अलिकता पार्कको स्वरूप दिएर यसलाई यसको अलिकता सौन्दर्यीकरण बढाउने कुरामा वडाका साथीहरू लाग्नुभयो, मसँग समन्वय गर्नुभयो उहाँहरूले, लाग्नुहोस् हामीले सक्ने कुरामा हामी तत्पर छौँ भन्यो र अहिले उहाँहरूको प्रयासमा यो जति पनि अहिले तपाईँहरू देखिराख्नु भएको छ यो अत्यन्त राम्रो बनेको छ। अहिले पिकनिक स्पोटको रूपमा चाहिँ अगाडि बढेको अवस्था पनि हो र यो पिकनिक स्पोटको साथसाथै हाम्रो नजिकै भएको जुन यो नदी छ मुसेली नदी, र चाहिँ यो नदीमा ठुला ठुला तालाबहरू पनि छन्, पानी सधैँ भइरहने ठाउँ भएको कारणले यता पर्यटकहरू पनि आउने गरेको अवस्था छ र नजिकै त्यसमा गएर नदीमा गएर चाहिँ त पौडी खेल्ने र त्यसपछि आएर पिकनिक स्पोटको रूपमा यो प्राङ्गणलाई चाहिँ युज गर्ने भएको कारणले पनि थप यसमा केही कुराहरू गर्न हामीले आवश्यक देखेका छौँ। सर्वप्रथम त यसमा अलिकता चाहिँ हामीले आगामी आउने अब 1-2 महिनापछि बर्सातको बेला चाहिँ त हामीले यसमा वृक्षारोपण गर्न आवश्यक देखेका छौँ, किनभने अलिकता छहारी पनि चाहिन्छ भन्ने उद्देश्यका साथ यो माटोलाई हेरेर कुन चाहिँ जातको चाहिँ हामीले चाहिँ वृक्षारोपण गर्दा चाहिँ यहाँ फस्टाउँछ त्यसलाई पनि मध्यनजर गरेर त्यो गर्ने र चाहिँ यसमा यति मात्रै नभएर मेरो आफ्नो बुझाइमा एउटा चाहिँ पिङ चाहिँ यता बनाएको अवस्था छ। यसमा अलिकता चाहिँ शारीरिक व्यायाम हुने खालको चाहिँ पार्कमा बसेर चाहिँ गर्नु सक्ने, पार्कमा खेल्दै रमाउँदै गर्न सक्ने खालका चाहिँ हामीले सामग्रीहरू पनि यसमा राख्यौँ भने यसले स्वास्थ्यका प्रति पनि अत्यन्त राम्रो महत्त्वपूर्ण एउटा भूमिका खेल्नेछ। र अहिले चाहिँ वास्तवमा कुलतमा लागेका युवाहरू जति पनि छन् तिनीहरूलाई पनि यो ठाउँमा त्यस्ता खालका मान्छेहरू यहाँ आउने भएको कारणले कमसेकम ती साधन स्रोतको हामीले यहाँ उचित व्यवस्थापन गरिदियौँ भने उनीहरू पनि त्यतातिर चाहिँ त डोरिने र चाहिँ त आकर्षित हुने खालको चाहिँ एउटा वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र यो सबै कुराको लागि यसमा यो ठाउँ चाहिँ नितान्त चाहिँ त उपयुक्त छ। अरू चाहिँ आगामी दिनमा आगामी आउने बजेटमा पनि नगरपालिकाले पनि यसमा वडाको साथीहरूले के कति सक्छन् त्यसमा थप कुराहरूमा र यसलाई अझ राम्रो बनाउनका उद्देश्यका साथ नगरले पनि यसमा बजेट हालेर यसलाई यसको विकास गर्न आवश्यक देखेका छौँ र हामी गर्छौँ पनि। धन्यवाद।
हामीले गत वर्ष 2080-81 को वडाको बजेटबाट 5 लाख रुपियाँमा यो दुइटै झुलुङ्गे पुलको बिचमा थुप्रै मान्छेहरू पिकनिक खान गोदावरी नगरपालिकाभन्दा पनि बाहिरका पब्लिकहरू यो पिकनिक खाने ठाउँ हो। साथै दुइटैपट्टि नदी भएको अति सुन्दर ठाउँ र यो ठाउँको केही विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो पार्क निर्माण गरेका हौँ। 2080-81 को बजेटबाट 5 लाख रुपियाँ र 81-82बाट 5 लाख गरेर यो 10 लाख रुपियाँमा हामीले यो निर्माण गरेका छौँ। अहिले दुईवटा यो भित्र अब यो के भन्छ त्यसलाई पिङहरू निर्माण गरेका छौँ अनि चारवटा यो राम्रो ढुङ्गाको यो कुर्सीहरू निर्माण गरेका छौँ बस्ने र प्रतीक्षालय निर्माण गरेका छौँ र यसको घेरबारको व्यवस्था गरेका छौँ र यो पैदल मार्ग जुन यो पिसिसी गरेर बोल्डर सोलिङ गरेर पिसिसी मार्ग गरेका छौँ र यसलाई अझै व्यवस्थित गर्न, अझै यसलाई सुन्दर बनाउन, अझै राम्रो बनाउन यहाँभित्र केही चाहिँ अरू वृक्षारोपणहरू गर्ने कार्यक्रम छ यो वर्ष। र यसको साथसाथै योभन्दा माथि जुन पहाड छ त्यसमा एउटा मन्दिर निर्माण गर्ने, मन्दिरसम्म जाने सिँढीहरू बनाउने र त्यसपछि जुन मछेली नदी छ यसको किनारमै मछेली नदी भएको हुनाले त्यो मछेली नदीसम्म जानलाई हामीले एउटा सिँढी निर्माण गर्छौँ। त्यहाँ ठुलो तालाब छ र त्यसको आसपासमा मान्छेहरू खाना पकाएर खाने, त्यहाँ पिकनिक गर्ने, रमाइलो गर्ने पनि त्यो ठाउँ भएको हुनाले यसलाई अझै व्यवस्थित गर्न यो वर्ष हामी केही बजेटको आवश्यकता छ, त्यसैले त्यो बजेटका लागि पनि वडाले नगरपालिकासँग पनि हामी नगर प्रमुखसँग पनि अनुरोध गरेर यसलाई अझै राम्रो बनाउँछौँ। र यो खास गरी यो बनाउनको उद्देश्य के पनि हो भने यसले एउटा त स्वरोजगार पनि गर्छ। यो बाहिर जुन छन् व्यापारीहरू, यहाँ थुप्रै बाहिरका मान्छेहरू आउँछन्, जस्तो अहिले धनगढीबाट पनि यहाँ मान्छेहरू थुप्रै आउँछन् र यसको प्रचार प्रसारको पनि केही अभाव छ। अब यो प्रचार प्रसार त बिस्तारै सबै ठाउँ हुने कुरा हो र यसलाई अझै हामीले व्यवस्थित गर्न सक्यौँ भने यहाँ पर्यटकको त अब अहिले शनिबार आउनुभयो भने यहाँ लगभगै तपाईँको 400-500 मान्छेहरू यहाँ चाहिने हुन्छन्, दिनभरि आउँदै जाँदै गरेका हुन्छन्। अहिले धनगढीबाट, महेन्द्रनगरबाट पनि यहाँ आउने क्रम जारी छ। त्यसैले तिनलाई जोड्यौँ भने, हामीले अझै यसको प्रचार प्रसार गऱ्यौँ भने यहाँका स्थानीयहरूले केही रोजगार पनि पाउँछन्, जस्तो होटलहरू राख्न सक्छन्, वरिपरि पानी बेच्नेले पैसा कमाउन सक्छ, यहाँभित्र फलफुल बेच्नेले पैसा कमाउन सक्छ। यहाँ चाहिने अब भनौँ न स्थानीय चाहिने अब यो मासुजन्य पदार्थहरू, बाख्रा खसीहरू पनि यहाँ बिक्री हुन्छन्, त्यसले पनि चाहिने यहाँका मान्छेहरूलाई केही आम्दानीको स्रोत बढ्छ भन्ने मलाई लाग्छ।
को यस पिकनिक पार्कको म सचिव रामबहादुर आवदी, म मेरो घर यसै ठाउँमा हो। यो पिकनिक पार्क हामीलाई 12 नम्बर वडाले सहयोग गरेर हामीले यस पिकनिक पार्कलाई बनाइराखेका छौँ र यो पिकनिक पार्क जताततै सामाजिक सञ्जालमा फैलिरहेको छ। देश विदेशमा सबैले रमणीय ठाउँ भनेर सबैले सञ्जालमा हालिरहेका छन् र अझै पनि यो ठाउँ जस्तो बन्नुपर्ने थियो उस्तो बन्न सकेका छैन र वडाले नगरपालिकाले सहयोग गर्यो भने अझ हामी यसलाई राम्रो र भव्य रूपमा।